के को समस्या भन्नुभयो?
मेरो किड्नीको प्रब्लम हो पहिल्यैदेखि नै। अब डाक्टरको हिसाबले त जन्मिँदाखेरि नै त्यस्तै थियो अरे। अनि मैले चाहिँ पछि ठुलो भएर मात्रै थाहा पाएँ। अनि पछि औषधि खाएर 10 वर्षसम्म त हुन्छ भन्नुभएको थियो, पछि ट्रान्सप्लान्ट नै गर्नुपर्छ भन्नुभयो। अनि अस्ति पोहोर भदौमा ट्रान्सप्लान्ट नै गरेँ।
किडनी कसले दियो त हजुरलाई?
मम्मीले दिनुभएको।
ए, स्कलरसिप पाएर पढ्दाखेरि कतिको सजिलो हुँदो रहेछ?
आर्थिक अवस्था कमजोर हुनेहरूलाई त धेरै नै अब मद्दत पुग्छ त्यसले। अनि अब आत्मबल पनि बढ्छ, आफूले सक्छु भन्ने हुन्छ।
मलाई त के लाग्छ भने व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मेयर बालेन शाहले गर्नुभएको काममध्येको सबैभन्दा उत्कृष्ट काम चाहिँ यो हो, यो स्कलरसिपको केस हो। अरू पनि उहाँले धेरै कुराहरू गर्नु खोज्नु भएको छ, त्यो फरक कुरा भयो।
हजुर,
तर उहाँले जुन यसलाई चाहिँ एकदम जाने मतलब लक्षित वर्गलाई टार्गेट गरेर जुन सक्सेसफुल्ली चाहिँ सफल गराउनु भएको छ, यो एकदमै सराहनीय छ र यसलाई हामीले सहर्ष स्वीकार गरेका छौँ।
लक्षित वर्ग। धेरै विद्यार्थीहरू छात्रवृत्ति प्राप्तिको लागि सङ्घर्ष गर्न सक्छन्, आफ्नो क्षमता प्रदर्शन गर्न सक्छन् र कतिपय काठमाडौँका महँगा प्राइभेट कलेजहरूमा पनि उनीहरूले पढ्न पाउनेछन्।
विद्यार्थीहरू एकदमै धेरै उत्साहित हुनुहुन्छ। चाहिँ अहिलेसम्म 7,500 जनाले चाहिँ आवेदन दिइसक्नु भएको छ स्कलरसिपको लागि।
मैले भर्खर एसईई सकाएर अब नयाँ कलेजहरू खोज्दै गइरहेको छु। मैले आफ्नो दिदी मार्फत अब त्यो बालेन शाहको त्यो उयो स्कलरसिप महानगरमा स्कलरसिप खुलाउने कुरा छ भनेर भन्नुभएको थियो मेरो दिदीले। अनि त्यसमै मैले फर्म भरेको पनि छु। अनि म त्यसमा गएर अब इक्जाम दिएर अब कतिको आउँछ।
काठमाडौँ महानगरपालिकाले देशैभरका कतिपय विद्यार्थीहरूको लागि छात्रवृत्ति आवेदन खुल्ला गरेको छ।
अहिले काठमाडौँ स्कलरसिपलाई पनि काठमाडौँ महानगरपालिकाको भनेर चिनिँदैन, बालेन स्कलरसिप भनेर मैले पनि त्यहीबाट चिनेको हो।
के हो र, के भन्नुभयो?
बालेन स्कलरसिप भनेर चिनेको।
भनेको साथीहरूमा चर्चा हुन्छ। ल,
बालेन स्कलरसिप नै भन्छ, काठमाडौँ स्कलरसिप भन्दैन। बालेन स्कलरसिप भनेको कहाँबाट आयो? बालेन स्कलरसिपबाट आएको।
यो फर्म 27 गतेसम्म भरिन्छ हैन, 11:59 रातिको हैन, त्यतिखेरसम्म फर्म हामीले लिन्छौँ र एक्जाम चाहिँ साउनको 3 गते हुन्छ हैन, त्यो नोटिसमै छ। बिहान 8 बजीदेखि 10 बजीसम्म हुन्छ एक्जाम हैन, अब्जेक्टिभ हुन्छ एक्जाम चाहिँ।
धेरै धेरै धन्यवाद होइन, उहाँले गर्दा नै यसो भएको। पहिला थिएन, उहाँ आएपछि मात्रै भएको हो नि त यो त। सोर्स फोर्सले गर्दा अब नेता भन्यो, त्यो भन्यो, यो भन्यो, यहाँबाट आइज भन्यो, त्यहाँबाट आइज भन्यो, अलि मिल्दैन थियो। अनि जसले सक्ने उसले पनि पढ्न पाउँदैन थियो नि त। अनि अहिले चाहिँ अब महानगरबाटै छानेर काबिलियत अनुसार विद्यालय पठाइरहेको छन्। अनि यसको लागि राम्रो, धेरै राम्रो छ।
नमस्कार, म कृष्ण कटेल। देशैभरका विद्यार्थीहरू जो आर्थिक अवस्थाले कमजोर छन्, जेहेन्दार छन्, तर काठमाडौँका महँगा कलेजहरूमा, राम्रो शैक्षिक संस्थाहरूमा पनि पढ्ने सपना हुन सक्छ। ती सपना साकार गर्नको लागि काठमाडौँ महानगरपालिकाले निकै प्रयास गरिरहेको छ, छात्रवृत्ति आवेदन आह्वान गरिरहेको छ।
अब मेरो दिदीले पनि अब त्यहीबाट स्कलरसिप पाएर अहिले एकदमै राम्रो कलेजमा पढ्दै गरिराख्नु भएको छ। उहाँले नि अब धेरै उहाँले नि चाहेको स्ट्रिममा जानुभएको छ, राम्रो पढिराख्नु भएको छ। त्यही अनुसार चाहिँ मैले नि अब गर्छु भनेर अब आँट लिएर बसेको छु। मैले नि भर्खर एसईई सकाएको थिएँ, फर्स्टमा त मलाई केही थाहा थिएन, तर मेरो दिदीले जब भन्नुभयो कि उहाँले नि बालेनले गर्दाखेरि यसरी पढ्नु पाएको छु, यस्तो राम्रो राम्रो उयो फेसिलिटीहरू पाउँदैछु भनेर भन्नुभयो, त्यति बेलामा चाहिँ मलाई लाग्यो कि नेपालमा धेरै नभए पनि केही हदसम्म चाहिँ अब न्याय भइरहेको छ यो शिक्षामा भनेर थोरै थाहा पाएँ।
हामीले चाहिँ यो भन्छौँ हैन, यो आफ्नो मान्छेलाई गर्ने भन्ने खालको जुन यो पद्धति छ यसको विरोधी हो हामी चाहिँ हैन, यसलाई हामीले चाहिँ एक्सेप्ट गर्दैनौँ हैन।
क्षमताको आधारमा आउँछन्।
यसमा हो हाम्रो लागि त सबै बच्चा हामी समान हो नि त, हामी त गभर्मेन्ट हो, हामी सबैको लागि इक्वल हौँ हैन, हाम्रो लागि त सबै बच्चा समान हुन् र त्यो मापदण्ड अनुरूप चाहिँ हामीले चाहिँ जे मापदण्ड आएको छ त्यो मापदण्ड अनुरूप चाहिँ उहाँहरू चाहिँ सेलेक्ट हुने हो।
हजुरको शुभ नाम चाहिँ?
रोजिना श्रेष्ठ।
ए, अहिले कति क्लासमा पढ्ने हजुर?
अहिले 12मा,
हजुरले एसईसम्म कहाँ पढ्नुभयो?
कालीनाग सेकेन्डरी स्कुल दोलखा सिङ्गटीमा पढेको।
स्कलरसिपमा कसरी भाग लिनुभयो?
एक त मलाई पहिला थाहा थिएन, अनि मेरो अङ्कल हुनुहुन्छ, उहाँले यसको बारेमा बताउनु भयो, अनि उहाँले नै भरिदिनु भएको भयो मेरो फर्म।
धेरै कलेज छान्नु भएको थियो होला, नोबेलमा पढ्नुभयो।
हजुर।
अलिकति मैले ब्याकग्राउन्ड सोध्न चाहेँ, हजुरको अहिले स्वास्थ्य स्थिति ठिक छ?
हजुर, अहिले चाहिँ ठिकै छ।
ए,
पहिले चाहिँ अलि समस्यै थियो। अब आफूले पहिला आर्थिक अवस्थाले गर्दा पनि काठमाडौँमा पढ्न अलि अप्ठ्यारै हुन्छ नि त। अनि त्यसको लागि पनि अब मेरो चाहिँ स्वास्थ्य अवस्थाले गर्दा पनि अब हस्पिटल केही भइहाल्यो भने तुरुन्तै हस्पिटल गइहाल्नुपर्छ, काठमाडौँ आइपुग्नुपर्छ। अनि दोलखाबाट आउँदा अलिक टाढा पनि हुन्छ।
काठमाडौँ महानगरपालिकाले आयोजना गरेको छात्रवृत्ति कार्यक्रम कतिको सफल भइरहेको छ त? पछिल्ला वर्षहरूको परिणाम के छ? हामी काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगका सदस्य हुनुहुन्छ शैलेन्द्र झा, उहाँ समक्ष कुराकानी गर्दैछौँ।
यसपालि एसईको नतिजालाई हेरिकन र परार र पोहोरको चाहिँ आवेदन सङ्ख्या हेरिकन चाहिँ यसपालि मोटामोटी 15,000 जनाले चाहिँ आवेदन भर्नुहुन्छ भन्ने हाम्रो चाहिँ बुझाइ हो।
हजुर,
गत वर्ष चाहिँ 12,000 जनाले चाहिँ आवेदन दिनुभएको थियो। त्यसमध्ये चाहिँ 3801 जनाले चाहिँ स्कलरसिप पाउनुभएको हो। परार चाहिँ तपाईँलाई 8,000 जनाले चाहिँ आवेदन दिनुभएको थियो। 3,459 जनाले चाहिँ त्यतिखेर स्कलरसिप पाउनुभएको थियो।
पाउनुभयो।
हजुर,
आर्थिक अवस्था कमजोर हुन्छ सबैको होइन, त्यसको लागि अब धेरै जस्तो गभर्मेन्टको लागि धेरै नै उयो गर्नुभएको छ होइन। महानगरकै इक्जाम दिएर पनि स्कलरसिपमा पढिरहेहरू नि राम्रो खुसी छन् सबैजना। जो पनि हुनुहुन्छ काबिलियत छ होइन, उहाँहरूले सबैले स्कलरसिपमा फर्म भरेर उयो इक्जाम दिनु होला होइन। अनि राम्रो छ, सबै ठाउँ आफूले चाहेको ठाउँमा पढ्न पाउँछ होइन। अब धेरै खर्च पनि लाग्दैन।
हामी ग्लोबल कलेजमा रहेका छौँ र यस कलेजका सूचना अधिकारी धर्मराज ओझा सर हामीसँग हुनुहुन्छ।
गत वर्ष महानगरपालिकाले हामीलाई 146 जना विद्यार्थीहरू परीक्षा दिएर तपाईँहरू ग्लोबलमा पढ्न जानुहोस् भनेर नाम सिफारिस गर्नुभएको थियो।
हजुर
उहाँहरू सबैजना ग्लोबलमा भर्ना भएर जिरो फीमा महानगरपालिकाको मापदण्ड अनुसार अथवा नेपाल सरकारले तोकेको जुन 10% छुटमा पढाउनु पर्ने जुन प्रावधान छ त्यो अनुसार चाहिँ हामी कहाँ चाहिँ पूर्ण विद्यार्थीहरू चाहिँ अहिले अध्ययनरत हुनुहुन्छ।
हजुर हजुर।
मेरो नाम चाहिँ सजना श्रेष्ठ हो।
ए
म चाहिँ साइन्स लिएर पढ्ने भनिरहेको छु। अब पढ्नका लागि चाहिँ अब बालेनले अब स्कलरसिप खुलाएको छ नि, त्यसमा चाहिँ अब कुनै पनि अब बाहिरीबाट त्यो लिङ्क गरेर कसैलाई पनि अब स्कलरसिप नदिने अनि आफ्नो क्षमता जति छ त्यो अनुसारको स्कलरसिप दिने भन्ने कुराले गर्दाखेरि चाहिँ अहिले सबैलाई अब पढाइ मिलिरहेको छ।
146 जना विद्यार्थीलाई जसरी महानगरपालिकाले चाहिँ स्कलरसिपमा पढाउनु भनेर पठायो नि, तपाईँहरूको सातो गएन, निन्द्रा हराम भएन?
हजुर, होइन, त्यो भएन। किन भन्दाखेरि राज्यले बनाएको नियम हामीले पालना गर्नुपर्ने हाम्रो कर्तव्य हो र अझ हामीलाई चाहिँ त्यसले गर्दाखेरि झन् सजिलो बनाइदिएको छ।
हजुर
किन भन्दाखेरि विगतको वर्षहरूमा कसलाई चाहिँ स्कलरसिप दिने कसलाई नदिने अन्यल हुन्थ्यो र विभिन्न चाहिँ हामीलाई चाहिँ बाहिरबाट प्रेसरहरू आउँथ्यो।
हजुर। प्रेसरहरू आउँथे? कहाँ कहाँबाट आउँथ्यो सर भन्नु मिल्छ?
त्यो होइन, त्यो कमसेकम अहिले मिनिमाइज भएको छ र विभिन्न भनौँ न राजनीतिक दलदेखि लिएर विभिन्न सङ्घ सङ्गठन हरेक निकायबाट आउँथ्यो, तर अहिले त्यो कम भएको छ।
हजुर हजुर हजुर।
पुरै जिरो त भएको भन्न मिल्दैन।
भनेको सोर्स फोर्स चल्दैन अब।
सोर्स फोर्स चल्दैन। त्यस्तो भन्नाले अब कसै कसैलाई अब दिनुपर्ने बाध्यता पनि हुनसक्छ, किनभने महानगरपालिकाबाट सबैले नाम निकालेर आउन सम्भव हुँदैन।
हजुर।
उहाँहरूको आर्थिक अवस्था हेरेर अथवा कुनै अन्य कारणले पनि चाहिँ त्यस्तो खालको।
तर यसरी भनौँ न, महानगरपालिकाले जुन इन्ट्रान्स लियो, जुन योग्यता क्षमता आर्थिक अवस्था हेरेर लियो, त्यसमध्ये 146 कम्तीमा 146 जना एउटा निम्न स्तर अथवा भनौँ एक हिसाबले 100% पे गरेर तिर्न नसक्नेहरूले त पाए नि, त्यो त राम्रो कुरा भयो नि।
हजुर, पाएँ, एकदम पाएँ। धेरै धेरै राम्रो कुरा हो, किनभने यसको चाहिँ अब सधैँभरि निरन्तरता रहिरह्यो भने र अझ सम्पूर्ण नेपालभरि नै यो लागू भयो भने धेरै त्यस्ता विद्यार्थीहरूले चाहिँ आफ्नो उज्जवल भविष्यका लागि चाहिँ सहुलियत पाउँथे भन्ने लाग्छ मलाई।
यो सबै बालेनले गर्दै आएको छ जस्तो लागिरहेछ, किनभने उहाँले चाहिँ अब यो हाम्रो नेपालमा प्रायः जस्तो सबैजना नेताहरू अब ठुल्ठुला मानिसहरूको लिङ्कबाटै स्कलरसिपमा छिराउने त्यस्तो गरिरहेछ नि त। अब मान्छेहरूलाई अब हरेक व्यक्तिलाई आफू चाहिँ एकदम ठुलो कलेजमा गएर राम्रो पढ्ने, राम्रोसँगले अब धेरै पढेर आफू पनि ठुलो मान्छे बन्ने भनेर धेरै सपनाहरू हुने गर्छ। त्यो सपनालाई पुरा गर्नलाई चाहिँ उनीहरूले पनि धेरै ट्राई गरिरहेको हुन्छ स्कलरसिपमा, तर उनीहरूको स्कलरसिपमा नाम निक्ले तापनि अन्य मानिसहरूलाई त्यो स्कलरसिप दिएर पढाइने गर्छ। अनि उनीहरूले त्यो पैसा पे गर्न नसकेका कारणले कति मानिसहरूले चाहिँ आफूले जुन चाहिँ मन लागेर पढ्न खोजिरहेको हुन्छ त्यो चाहिँ पढ्न मिल्दैन। त्यसले गर्दा कतिजना मान्छेहरू डिप्रेसनमा जाने हो त्यस्तो गर्छन्। अब अरू अरूले त अब कुनै कुनैले अर्कै फिल्डमा गएर आफ्नो चित्त बुझाउलान्, तर कुनै कुनैले चाहिँ अब आफू जे गर्छु त्यो सानैदेखि सोचेर बसेको मान्छेहरूको अब धेरैहरूको सपना टुटेर कतिजना डिप्रेसनमा जाने गर्छन्। त्यसले गर्दाखेरि चाहिँ अब बालेनले त्यो महानगरमा फर्म भरेपछि चाहिँ त्यहाँ चाहिँ कुनै पनि लिङ्क नबस्ने भएको कारणले त्यहाँनिर चाहिँ अब आफूले जति गर्न सक्छ, जतिको अब आफूले क्षमता छ त्यो अनुसारै आफूले इक्जाम दिने, त्यो रिजल्टमा जस्तो नम्बर लिएर आएको छ त्यही अनुसार चाहिँ कलेजमा जाने अनि त्यही अनुसार चाहिँ स्कलरसिप पाउने भन्ने कुरा छ। अनि त्यसले गर्दा चाहिँ सबैलाई न्याय पाएको छ नि त।
स्कलरसिपमा बच्चाले पढिसक्दाखेरि चाहिँ पे गर्ने बच्चाको सङ्ख्या पनि बालबालिकाको सङ्ख्या पनि बढ्दो रहेछ। पोहोर नै हामीले पोहोर र परारको हामीले कम्पेयर गऱ्यौँ भने चाहिँ पोहोर 13,500 बच्चा चाहिँ तपाईँलाई चाहिँ बढेको छन् 11 कक्षामा। अब 2080मा चाहिँ मोटामोटी 28,000 विद्यार्थीले होइन 11 कक्षामा पढ्नुहुन्थ्यो होइन, सामुदायिक र संस्थागत गरेर, जसमा चाहिँ मोटामोटी 6,000 चाहिँ सामुदायिक विद्यालयमा थिए भने चाहिँ पोहोर चाहिँ 41,000 प्लस विद्यार्थी चाहिँ टोटलमा पढिरहेको थियो। 41,000 प्लस विद्यार्थी टोटलमा पढायो, जसमा चाहिँ 6,000 विद्यार्थी नै फेरि सामुदायिकमा पढिराख्नु भएको छ। भनेपछि यो अनुपातलाई कम्पेयर गर्नु भने एराउन्ड 13,000 प्लस विद्यार्थी चाहिँ तपाईँलाई चाहिँ बढेको छन् र त्यसमा चाहिँ एराउन्ड चाहिँ पोहोर 3801जनाले स्कलरसिप पाएको छन् भने त्यो माइनस गरिदिने हो भने त 9,500 जति विद्यार्थी चाहिँ पेइङमा चाहिँ तपाईँलाई चाहिँ पढ्ने पनि बढेको छ त्यहाँनिर।
ए
भनेपछि अब विद्यार्थी सङ्ख्या बढेपछि हामीले 10%लाई स्कलरसिप दिएको हो होइन, भनेपछि त्यसपछि स्कलरसिपको सङ्ख्या पनि बढ्दै जान्छ त्यहाँनिर।
जसरी स्कलरसिप र शैक्षिक सुधारको लागि जसरी काठमाडौँ महानगरपालिका लागेको छ, छात्रवृत्तिदेखि लिएर सबैमा कडी कडाउ गरिएको छ, तपाईँहरू खुसी हुनुहुन्छ?
एकदम एकदम। यसो यो भनेको नेपाल सरकारले गरेको नियम हो।
हजुर
नेपाल सरकारको ले गरेको चाहिँ भएको हुनाले उहाँले यसलाई कार्यान्वयन गर्नुभएको
हो, तर कार्यान्वयन नगरेर यहाँ दुःख पाएका छन् जनताले,
हो। किनभने अब धेरै ठाउँमा यसको कार्यान्वयन अझै भएको छैन। उहाँले चाहिँ कार्यान्वयनमा ल्याउनु भयो, त्यसको लागि चाहिँ हामीलाई कुनै आपत्ति छैन, खुसी छौँ।
खुसी हुनुहुन्छ
किन भन्दा कमसेकम तपाईँको पढ्न चाहने, ग्लोबलमा पढ्न चाहनेले आफ्नो आफ्नो आर्थिक अवस्था नहुँदा हुँदै पनि त्यो चाहिँ उसमा आएर हामी कहाँ पढ्न त पाउनुभयो नि त उहाँहरूले, भने हामी त्यसमा किन बेखुसी हुने?
एकदमै।
हामी त्यसमा कुनै बेखुसी छैनौँ, खुसी छौँ।
संस्थागत विद्यालयको चाहिँ सुरुमा चाहिँ त्यति सकारात्मक थिएन, कन्फ्युजन पनि थियो उहाँहरूमा होइन। अब प्र्याक्टिस चलिरहेको प्र्याक्टिसलाई भिन्न प्र्याक्टिस थियो होइन। सहकार्य गर्दै जाँदाखेरि चाहिँ 2080मै उहाँहरू धेरैजना सकारात्मक हुनुहुन्थ्यो। 125जना विद्यालय चाहिँ आबद्ध हुनुभयो थियो त्यतिखेर होइन। त्यो बढेर लास्ट 175 भयो। त्यो बढ्नु भनेको चाहिँ विद्यार्थीको चाहिँ सङ्ख्या बढ्नु हो त्यहाँनिर होइन, त्यो एनरोलमेन्ट बढ्नु भनेको होइन। त्यसपछि उहाँहरूले चाहिँ यसको प्रभाव पनि फिल गर्नुभयो र उहाँहरूले एउटा कुरा चाहिँ के रियलाइज गर्नुभयो भन्दाखेरि चाहिँ यो कम्प्लिट रूपमा ट्रान्सप्यारेन्ट होइन, कम्प्लिट रूपमा तपाईँलाई चाहिँ जेन्युन तरिकाले हामीले स्कलरसिप कन्डक्ट गरेर आएको छौँ र यसबाट कुनै व्यक्तिलाई लाभ हुने भन्दा पनि सिस्टम स्ट्रेन्थेन हुने हो भन्ने रियलाइजेसन पनि उहाँहरूलाई छ र अहिलेको टाइममा चाहिँ उहाँहरू धेरै सकारात्मक हुनुहुन्छ। मेरिटोक्रेसी चाहिँ सेकेन्डमा आउँछ यसमा। फर्स्टमा चाहिँ यो स्कलरसिपले चाहिँ रिप्रेजेन्टेटिभ पार्टिसिपेसनलाई चाहिँ यसले एन्स्योर गर्छ। जस्तो काठमाडौँको स्थानीयवासी होइन, त्यसपछि तपाईँलाई ल्यान्डफिल साइट होइन लाई हामीले प्रायोरिटीमा राखेका छौँ।
स्थानीयवासी काठमाडौँलाई, त्यसपछि फोहोर मैला प्रभावित क्षेत्र सिस्डोल क्षेत्रकालाई, अनि देशभरिकालाई पनि छ।
हजुर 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 हजुर। देशभरिको सामुदायिक विद्यालयमा पढ्ने होइन, तपाईँलाई चाहिँ हाम्रो मार्जिनलाइज्ड कम्युनिटी होइन, त्यसमा चाहिँ gender wise, ethnicity wise, socio economic wise र एरिया वाइज जुन चाहिँ राज्यले अनि सँगसँगै अपाङ्गता भएका बालबालिकालाई चाहिँ राज्यले नै जुन चाहिँ तपाईँलाई चाहिँ हाम्रो संविधानले नै जुन तोकिएको छ त्यसलाई नै हामीले आत्मसात गरेर चाहिँ यो स्कलरसिप चाहिँ डिजाइन गरेको छौँ। यो स्कलरसिपलाई के मेसेज दिन खोजेको छ भने काठमाडौँ महानगरपालिकाले 6000 विद्यार्थीलाई सामुदायिक विद्यालयमा शुल्क नलिकन पढाइरहेको छ होइन। उहाँहरूले निःशुल्क पढ्ने प्रावधान जुन छ त्यसलाई चाहिँ सुनिश्चित गर्नको लागि अगाडि बढिरहेको छ। मोटामोटी 4000 थप विद्यार्थीले चाहिँ संस्थागत विद्यालयमा चाहिँ स्कलरसिपमा पढ्ने वातावरण हामीले सृजना गरेका छौँ। 11-12को मात्रै कुरा गरेको मैले। हाम्रो समाजमा चाहिँ सामुदायिक र संस्थागत भनेर चाहिँ एउटा चाहिँ फरक तरिकाले हेरिन्थ्यो। आज सामुदायिक र संस्थागत विद्यालय चाहिँ नजिक आएको छ। त्यहाँनिर त्यहाँ चाहिँ विविधता छ। त्यहाँनिर एउटै आर्थिक अवस्था भएको परिवारको बालबालिका नभएर चाहिँ समग्र राष्ट्रलाई नै प्रतिनिधित्व गर्ने बालबालिका चाहिँ त्यो विद्यालयमा छन्। भनेपछि जुन ध्रुवीकरण भइरहेको छ समाजमा, त्यो ध्रुवीकरणलाई चाहिँ हामीले चाहिँ नजिक त्यसलाई चाहिँ अझै हामीले चाहिँ त्यसलाई चाहिँ ब्रिजिङ गर्न खोजेका छौँ र ब्रिजिङ गर्न सफल पनि भएको छौँ। आज तपाईँलाई काठमाडौँ महानगरपालिकामा कक्षा 1 देखि कक्षा 10 सम्म 17,000 विद्यालय, 15,000 भन्दा बढी विद्यार्थीले होइन, 15,000 भन्दा बढी विद्यार्थीले चाहिँ संस्थागत विद्यालयमा चाहिँ निःशुल्क होइन स्कलरसिपमा पढ्न पाइराख्नु भएको छ। सामुदायिकमा तपाईँलाई मोटामोटी 50,000 विद्यार्थीले निःशुल्क रूपमा पढिराख्नु भएको छ। भनेपछि आज चाहिँ क्वालिटी एजुकेसन होइन निःशुल्क रूपमा चाहिँ सामुदायिक र संस्थागत दुइटै विद्यालयमा चाहिँ पाउने वातावरण हामीले जुन सुनिश्चितता गरेको छौँ त्यो पनि कानुनको पालना गरेर त्यो अपना सकारात्मक कुरा हो। यो हामीले चाहिँ लास्ट हाम्रो चाहिँ 4 वर्षको एससीलाई हामीले हेर्दाखेरि 4 जिपिए ल्याउनै कुरा गरौँ।
हजुर,
2078मा काठमाडौँ महानगरपालिकाको सामुदायिक विद्यालयमा एकजना बच्चाले पनि 4 जिपिए ल्याउनु भएको थिएन।
थिएन है।
यसपालि 17जना बच्चाले बालबालिकाले ल्याउनु भएको छ। यो 0बाट 2 होइन हुँदै हुँदै अहिले चाहिँ तपाईँलाई हामीले 81को एससीमा होइन, 2082मा रिजल्ट आउँदाखेरि 17जनाले 4 जिपिए ल्यायो। त्यस्तै तपाईँलाई 3.6देखि 4 जिपिए ल्याउने बालबालिकाको चाहिँ 2078मा 85जनाले ल्याएको थियो भने अहिले मलाई लाग्छ 759जना बच्चाले चाहिँ ल्याएको छ। ठ्याक्कै मैले डेटा भन्दाखेरि हरेक चाहिँ डेटा बढेको छ त्यहाँनिर होइन। राम्रो ग्रेड ल्याउने बच्चाको सङ्ख्या चाहिँ बढेको छ होइन, एकदमै राम्रो भएको छ रिजल्ट। यसपालि लास्ट इयर हाम्रो चाहिँ 78% बच्चाले, मोटामोटी 78% बच्चाले चाहिँ तपाईँलाई चाहिँ बी अथवा बीभन्दा बढी ग्रेड ल्याउनु भएको थियो होइन। यसपालि चाहिँ त्यो 76 77को हाराहारीमा छ नि त्यहाँनिर होइन, त्यो रिटोटलिङ भएको छ, मोटामोटी 78 हुन्छ यसपालि, ब्यालेन्स हुन्छ त्यहाँनिर। तर त्यो रिजल्ट राम्रो आइराख्दाखेरि पनि अहिले हामीले एउटा ठुलो प्रश्न, र हामीले यो पालि मात्रै होइन, लास्ट इयर र परार पनि हामीले चाहिँ यो कुरा ल्याएको थियौँ। हामीले यो भनेको के भन्दाखेरि चाहिँ एनजी ल्याउने बच्चा जुन हुनुहुन्छ, जुन 800देखि 1000को रेन्जमा चाहिँ कन्सट्यान्ट छन् त्यहाँ बच्चाहरू, त्यो बच्चाको लागि चाहिँ हामीले बोल्नु पऱ्यो, त्यो बच्चाको लागि हामीले काम गर्नु पऱ्यो र यो बच्चाले आफ्नो 10 वर्ष आफ्नो जीवन चाहिँ विद्यालयमा बिताइसकेपछि चाहिँ यो एनजी ल्याउने वातावरणलाई चाहिँ हामीले चाहिँ डिमिनिस गरेर जिरोमै ल्याउनुपर्छ भन्ने चाहिँ जोड दिइरहेको छ। हामीले रिमार्केबली राम्रो गरेका छौँ। हामीले जसले चाहिँ मिडल लेभलमा ल्याउनुहुन्थ्यो उहाँले हाई स्कोरिङ ल्याउनु भएको छ होइन, हाई स्कोरिङमा पनि 4 जिपी ल्याउने सङ्ख्या बढेको छ। तर ठुलो समस्या कहाँ छ भन्दा चाहिँ एनजी ल्याउने बच्चा त्यो कन्सट्यान्ट कता कता कन्सट्यान्ट छ। अहिले धेरै जसो पालिकामा तपाईँलाई चाहिँ जस्तो भनौँ हामीले चाहिँ अथवा त्यो सामुदायिक विद्यालय मात्र होइन कि संस्थागत विद्यालयले पनि हामी कहाँ यतिजनाले 4 जिपिए ल्यायो भन्ने कुरा गर्नुहुन्छ, कतिजनाले एनजी ल्यायो त्यो विषयमा कसैले पनि बोल्दैन।
हो,
एकजना बच्चाले पनि एनजी ल्याएको छ भने त्यो बच्चा भनेको चाहिँ हाम्रो देशको नागरिक हो होइन, हाम्रै बालबालिका हो होइन, उसको विषयमा चाहिँ हामीले कम बोलिरहेको छौँ अथवा बोलि नै रहेको छैनौँ। सो काठमाडौँ महानगरपालिकाले अहिले चाहिँ एनजी ल्याउने बच्चा बालबालिकाको बारेमा चाहिँ हामीले बढिरहेको छौँ र हामी जिरो एनजी पोलिसीको लागि भनौँ, जिरो एनजी पोलिसी भन्दा पनि जिरो एनजी जुन हाम्रो इन्टेन्स त्यसको लागि चाहिँ हामी काम गरिरहेको छौँ अहिले।
धन्यवाद सर।
धन्यवाद हजुर।